हेलो एभ्रिवान, आज चाहिँ म र मेरो दिदी हामी मन्दिर हिँडेको छौँ, पशुपति मन्दिर हिँडेको। अनि it's exactly कति बजे?
घाम पनि लागिरह, पानी पनि परिरह,
ठ्याक्कै 8 बजेको, तर कति चाँडो धेरै घाम लागेको जस्तो भइरहेछ। 8 बजे होइन, भर्खर 8 बजिरहेछ, पानी पनि बजिरहेछ, सिमसिम भइरहेछ, सिमसिमे पानी भइरहेको छ।
पानी पनि परिरह।
अनि त्यसपछि के भन्छ अरे, अब हामी घरबाट निक्ल्यौँ, अब सानो ठिम पुग्छौँ। अनि त्यसपछि एटिएममा पैसा निकाल्छौँ, पैसा क्यास छैन। अनि एटिएमबाट क्यास निकालिसकेपछि त्यहाँबाट चाबेलको गाडीमा चढेर उता जान्छौँ अनि गएर आउँछौँ होइन त। यस,
भरिया चाहिँ म छु।
अनि हामीले चाहिँ भर्खर एक दुईवटा भिडियो फोटो लियौँ। मैले दिदीको पनि लिइदिएँ, दिदीले मेरो पनि लिइदिनु भयो।
मेरो त यसरी खिच्दै छैनस् भने म तँलाई उडाउँछु नि भिडियो है।
एक दुईवटा भिडियो फोटोहरू लिइसकेपछि चाहिँ फेरि हामी हिँडिरहेछौँ। सानो ठिमीकै वे छ क्या, अनि त्यहाँ के भन्छ अरे एटिएमसम्म पुग्नु छ नि त, सानो ठिमीकै वे हो यो चाहिँ। के छ, केही भन्नु छ?
केही छैन, ब्ल्याङ्क।
हो, मलाई त कस्तो देखिरहेको छ।
राम्रो देखिरहेको छ। म यो राख्छु बानी।
ओके, म सानो ठिमीको ब्याक गरेर वे पनि देखाउँछु है त। अनि फोटो भिडियो हामीले लेखेको पनि राख्छौँ यहाँ। दिदीको भिडियो छ, मेरो पनि भिडियो छ, म त्यो पनि राख्छु है त। ब्याक गरेर म एकचोटि भिडियो पनि बनाउँछु।
साउन्डै सानो न सानो
गाडीहरू आइरहेछन् क्या धेरै, अनि गाडीहरूको आवाजले धेरै स्यासु भइरह, तर कस्तो राम्रो भइरहेछ वेदर चाहिँ, एकदमै राम्रो भइरहेछ अहिले। बिहान यस्तो पानी पनि ठिक्क थोरै मात्र सिमसिम, अनि घाम पनि थोरै लागेको छ, त्यही भएर एकदमै वेदर चाहिँ मिड छ है। को समातिदिने त म यता गर्छु, म अब ब्याक गरेर एकचोटि यो हाइवेको देखाउँछु है त। ओके,
सानो।
यता दिदी, यही हो हाइवे चाहिँ, यो हाम्रो दिदी उ त्यहाँ रहेछ कुकुर, सानो कुकुर। अनि यो हाइवे हामी उहाँ परबाट आएको, ठ्याक्कै उहाँ परबाट। हामी हेर्न गएको एटिएमै बन्द छ जस्तो छ। ठ्याक्कै हामी सानो ठिमीको हाइवे, एसओएसको हाइवेमा आइपुग्यौँ है। अनि यहाँ एटिएममा आएको, एटिएमै बन्द, आमा एटिएमै बन्द रहेछ। सो स्याड। अब हामी उयो गएर अब के गर्ने हो, एटिएमै बन्द रहेछ हेर्नु ठ्याक्कै। यो चाहिँ सानो ठिमीको वे छ नि, अनि यहाँनिर छ एटिएम, एटिएमै बन्द छ। ए तरे एटिएम पाएन, एटिएम खुलेको थिएन। अनि अब हामी चाहिँ ठ्याक्कै सानो ठिमीको बस स्टपमा छौँ यहाँ, अनि बस कुरिरहेको छौँ यहाँ। ठ्याक्कै पैसै थिएन क्या, अनि ठ्याक्कै पर्सको कहाँ कुनामा होइन दिदीले एउटा 100 रुपियाँ राख्नु भएको रहेछ क्या। अनि यो चाहिँ राजा हुनुभएको रहेछ क्या, राजा हुनुहुँदो रहेछ यसमा चाहिँ, त्यही भएर यसको उहाँ यो पैसाको भ्यालु चाहिँ अलिक बढी नै हुन्छ, यो पैसा त नदिने भन्न थाल्नुभयो क्या दिदी। यो 100 अनि खुजुरा खुजुरी गरेर 70-80 जति छ। अब त्यसले हामी एक ठाउँ पुग्छौँ, कता 25 कार्ड छ दुवैजनाको, 25 25 30 कति लिन्छ। अनि उता पुगेपछि चाहिँ एउटा एटिएम खोजेर अनि त्यहाँनिर हामी विथड्र गर्छौँ मनी। अनि त्यसपछि हामी पशुपति जान्छौँ होला। ठ्याक्कै this is highway, हामी बस स्टपमा छौँ, बस यताबाट आउँछ अनि हामी जान्छौँ। अनि यहाँ हुन्छ दिदी, मैले दिदीको भ्लग गरिदिइरहेको छु, किन साई हुने होइन, म त खुल्ला। Welcome to my vlog guys. भर्खर झरेको है, ओ my God, यति भिड। हामी कति 8 बजे, 8:30मा चढेको, 9:30 भइसक्यो होला क्या, लास्टै ढिलो। फेरि त एटिएम खोज्नुपर्ने, उता माथि भएको एटिएम बन्द रहेछ है। गड, फेरि म कहिले त्यस्तो बाहिर नहिँड्ने मान्छे, रियर हिँडिरहेको हुन्छु है। ओ यति जाम, आज त वर्स्ट जाम थियो क्या। बल्ल बल्ल यहाँ गौशाला झरेछौँ। अब एटिएम खोज्छौँ अनि पैसा निकालेपछि चाहिँ अनि हामी पशुपति जान्छौँ भित्र।
जहिले हाम्रो चाहिँ कहीँ हिँड्ने बेलामा पैसै निकाल्नुपर्ने हुन्छ क्या।
ओ होइन, क्यासै हुँदैन क्या, केही छैन। ए
निकालेपछि 2000 क्यास निकाल्यो भने ठ्याक्कै 2 दिन।
आज भोक लाग्यो भन्नु हुँदैन है, है कहाँ, तर 10 बज्न लागिसक्यो। अब दिदी चाहिँ पैसा झिक्नुहुन्छ यहाँ, कविता पैसा झिक्ने होइन। अब फाइनली एटिएममा आइपुगेर अब पैसा झिक्दैछिन् यिनले। म पासवर्ड रिभिल गर्दै नगर्ने, हामी अलिकति सभ्य नागरिक बन्ने, त्यही भएर बाई बाई, झिक्छौँ हामी। भर्खरै झगडा पऱ्यो कि कन्डक्टर र प्यासेन्जरको है, एकदमै बवाल झगडा परिरहेको थियो, तर मैले चाहिँ खिचिनँ, किनभने अब कहाँ यस्तो पब्लिक प्लेसमा त्यस्तो झगडाको खिचिबस्नु, म हेर्न चाहिँ मजा आइरहेको थियो तर अनि त्यो सब भइहाल्यो। अनि हामी फेरि उताको गेटबाट जाने भनेको त्यहाँनिर के भन्छ अरे, उ गर्ने उ नै थिएन क्या, रोटै थिएन, के भन्छ अरे जेब्रा क्रसिङै भएन।
जेब्रा क्रसिङ
फेरि यतै आयौँ। अब 2000 निकालेको पैसा भने पैसा निकालेर अनि फेरि यताकै रुटमा आउँदैछौँ। अब फेरि यहाँबाट के भन्छ अरे जेब्रा क्रसिङ गरेर अनि हामी दुईजना जान्छौँ। ए घाम छ, कस्तो दिन कस्तो दिउँसै देखिरहेछ है। अनि गाइज अपडेट, हामी भित्र छिरिसक्यौँ त्यो इन्ट्रान्सको, त्यहाँ इन्ट्रान्सबाट गेटबाट, मेन गेटबाट हामी भित्र छिर्यौँ।
गेट, मेन गेट
अनि त्यतिर म यहाँ छौँ। यहाँ कस्तो बाहिरको वातावरण र भित्रको वातावरण ठ्याक्कै फरक छ।
म रात परि
बाहिरसम्म चाहिँ ओ my God, त्यो ठ्याक्कै गौशालाबाट झर्ने बित्तिकै क्या जाम, मान्छेहरू कसले यहीँ पराक खाइरहेको, थुकेको फालेको, मलाई हेर्दाखेरि कस्तो लागिसकेको थियो। तर भित्र छिरिसकेपछि चाहिँ होइन, अर्कै माहौल रहेछ भित्र चाहिँ। ओ my God, तपाईँ कस्तो राम्रो देख्यो है रातोमा, साँच्ची रातो सल राम्रो देखेँ। यहाँ गीत भजन नै भइरह, I don't know मैले खिच्न मिल्छ कि मिल्दैन, तर मैले खिचिरहेको छु। मिल्छ हो। अब भजन ब्याकग्राउन्डमा सुनिरहनु भयो होला। अब हामी भित्र जान्छौँ। के भइरहेछ भने हामी चाहिँ डाउटमा थियौँ कि सबैजना यहाँ कस्तो मजाको कुर्ता सुरुवाल सेटमा आउनु भएको रहेछ। अनि म चाहिँ प्यान्ट लगाएको थिएँ क्या मैले चाहिँ, अनि दिदीले चाहिँ फेरि ट्र्याक लाउनु भएको छ।
मैले पनि त ट्र्याकमा छ
तर केही छैन, दिदीको बाहिर चाहिँ रेडवाला रहेछ, मेरो पनि रेडै छ नि त, त्यही भएर त्यो केही त्यो
इन्द्र कमल फुल यो पापी संसारमा
This is Pashupatinath area. अझै हामी जाँदैछौँ, हिँड्दैछौँ इन्ट्रान्स के भन्छ अरे, उहाँ पुग्नै बाँकी छ। अब
अर्को गेट आउनै बाँकी छ।
अर्को गेट आउनै बाँकी छ। म त धेरै भएको थियो नआएको पनि, कति म लकडाउन पछि हो कि पहिला आएको, लकडाउनभन्दा पहिला आएको एक वर्ष, त्यसपछि म आएकै छुइनँ नि त। दिदीले चाहिँ यो एउटा फुल लानुहुने अरे ठ्याक्कै, यो अरू त केही पर्दैन होला।
बेल त छ नि होइन यसमा?
ठ्याक्कै त्यो एउटा फुल 50 रुपियाँ पर्ने रहेछ एउटाको, त्यही तपाईँले राख्नु भएको छ।
पैसा 500 चाहिँ नि आज त्यसै त फिर्ता होला नि है। फेरि उताबाट गयो भने
My God, फेरि यहाँ खुजुरै छैन। अह खुजुरै भएन अरे। दिदीलाई कति राम्रो देखेको दिदी,
के गर्नु
हाँस्नु।
यहीँबाट आउँछ नि ल, हुन्छ त्यसो भए अहिले आएर जान्छु नि है।
पैसै भएन, 500 दिएको, 500 खुजुरा नै भएन अरे उहाँसँग। 50 रुपियाँ हो यो, 50 रुपियाँ होइन, this is फुल 50 रुपियाँ। मेरो दिदीले भन्नुभएको भिडियो बनाएर भिड भन्नै पर्दैन, म बनाइदिन्छु। तर कस्तो भिड भयो क्या यहाँ धेरै। हिँड्नु हिँड्नु,
देवी अधिकारी
यहाँ लाइन हेरौँ, लाइन राम राम कहाँसम्म छ क्या, यहाँदेखि पनि अझ लाइनै हो।
किनकि ऊ छ क्या
दान करने से यही धर्म यही पुण्य है बाबू। बेटी कुछ दान दे के जा बाबू। जय भोलेनाथ, जय शंभु रक्षा।
हामी लाइनमा छौँ, look at the line, line धेरै छ हौ।
रात परिदेखि क्या हो म त
होइन राम्रो छ, लाइन चाहिँ नछोड्नु, यसो राम्रो देखिन्छ तर लाइन चाहिँ छोड्दै नछोड्नु, लास्टै लामो लाइन छ। यो प्रसाद अनि यो चाहिँ मेरो दिदी। मैले स्टिल लाइनमै छौँ हामी, एकदमै लामो लाइन छ हौ।
5 दिन खाने
त्यो अङ्कलै त्यहाँ जानु।
नर्मल
पिकक मयुरको प्वाख, यो पानी चाहिँ फ्रीमा पाएको, बाँडिरहनु भएको थियो, त्यो के भन्छ अरे सोसल वर्क गरिरहनु भएको रहेछ पानीको। अनि के छ
उतापट्टिबाट निस्किने मात्रै रहेछ क्या अहिले चाहिँ।
ओके, ओ my God, यो चाहिँ टप भ्यू, पशुपतिको टप भ्यू। अब यतासम्म लाइन हो, माथि छ, माथिबाट आएको हामी लाइन। अब यो लाइन यताबाट गएर त्यहाँबाट स्टिल इन अ लाइन, अझै हामी लाइनमै छौँ।
8:30 बजी त बाबुलाई स्कुल पुऱ्याएर आउनु पऱ्यो के अरे। अनि
यो गेटबाट भित्र छिर्यो तर स्टिल लाइन छ, यो गेटबाट चाहिँ छिर्यो।
माथि हिपै घटेको, छाती नै घटेको।
तर हामीलाई जिम गर्नुपर्छ अरे क्या, यो टाइट बडी चाहिने रहेछ।
भ्यू फ्रम हामी टपमा छौँ, टप माथि छौँ, लाइनमै छौँ। अझै यति लाइन, धेरै धेरै लाइन छ। कता कता हो। अब हामी जाँदैछौँ। अब चाहिँ कति धेरै टाइम नलाग्ला, 10-20 मिनटमा पुगिन्छ होला, भित्रै छौँ हामी। अब चाहिँ फाइनल्ली 5 मिनटपछि हामी भित्र छिर्छौँ। सो अब मैले मोबाइल बन्द गरेँ, फोन अफ गर्छु म। पूजा गरेर हामी निस्क्यौँ, एक सेकेन्डमा ट्याक्कै एक सेकेन्डमा फालेर अनि हतार हतार पुरै लाइन यस्तो थियो है। अनि निक्लेर
ए हामीले त बेलै चढाउनु बिर्सेको रहेछ।
ए अँ साँच्ची केही छैन।
अब यहाँ चढाउनु पर्छ।
अनि निक्लेँ मैले बाहिर, पूजा गरेर आइसक्यौँ, एकदमै भिड थियो एक।
यहाँ मेरो फोटो खिच्नु नि त यहीँनिर।
ल अब घुम्नु एकचोटि। गेटमा कस्तो राम्रो देखिन्छ।
हेलो एभ्रिवान, अब चाहिँ हामी निस्केर हिँडेको घर। नोसा
हामी निस्क्यौँ, अब घर लागेको।
बाई बाई।
ठ्याक्कै पूजा लाइन मात्रै बसियो क्या, पूजा त के गर्यो भन्नु, लाइन मात्रै बसियो। बिहान जाममा बसियो 1 घन्टा उभिएर, त्यसपछि लाइनमा बसियो 1-1.5 घन्टै बसियो।
यता पनि जाम, मन्दिरको जाम,
खुट्टा त भएकै छ तर केही छैन होइन। अनि पूजा गरियो, पूजा त त्यो त्यहाँ मेनमा ठाउँमा थोरै, अनि बाहिर निक्लिएर अलिअलि गरियो। फोटोहरू पनि त्यस्तो खिचिएन, अलिकति खिचियो अनि निक्लियौँ। खाएको पनि केही छैन, भोक पनि लागिरहेछ होइन। अनि पूजा नि भइहाल्यो। अब घर जाने। अनि यो चाहिँ बाटोमा के भन्छ अरे, अब हामी गेट बाहिर छौँ, अब निक्लिन्छौँ।
गेट बाहिर।
अनि फोनमा चार्ज पनि सकेको छ, अलिकति 10% कति होला। अब यहाँबाट निक्लिन्छौँ अनि गाडी खाजा खान्छौँ अनि गाडी चढ्छौँ, कि त गाडी चढेर पर गएरै खान्छौँ खाजा, अनि घर जान्छौँ। अझै लाग्छ 2 घन्टा घर पुग्न त, ठ्याक्कै त्यतिमा अनि पुग्छौँ हामी।
Bye bye.
by by Guys, दिदीको भ्लग यहीँ एन्ड हुन्छ होला सायदै, I don't know.
अब चाहिँ हामी पशुपतिको गेटबाट पुरै निस्क्यौँ। यहाँ चाहिँ मेन रोड,